के हो, गरेको कल पनि उठाउन यति गाह्रो हुन्छ त तँलाई?
बिजी थिएँ कि घरमा पाहुना आउनुभएको छ।
ओ बिजी। हजुर त बिजी मान्छे, दिउँसभरि काम गरिसिन्छ है। ओहो, बारी पनि हजुरले खनिसिन्छ, ग्वाला पनि हजुर गइसिन्छ, खाना पनि हजुरले पकाइसिन्छ।
है। हेर।
मम्मी र ड्याडीले त केही गरिसिन्न, मम्मी त ड्याड त सुखी। ओहो, यस्तो गतिलो छोरो छोरी पाएर है।
है।
ओ my God, एकछिन एउटा म्यासेज हेलो भन्ने म्यासेज पनि टाइम हुँदैन, त्यति busy.
Sorry.
Oh my God,
sorry.
हजुरलाई पाउने त केटो भाग्यमानी,
है।
कसको भाग्य छ खै।
तिम्रो।
ओ।
हो। ओइ।
खाना खाएपछि पछि कल गरेस्।
ह्या नाइ के।
पछि गरेस् के?
नाइ।
अनि म खाने त हेर्ने हेर त उसो।
हस्।
मलाई के हो यो?
हस्।
कति मिठो छ।
होला मिठो।
आमामा, मैले पकाएको हो फेरि, थाहा छैन।
त्यही भएर नमिठो भएको।
लास्ट टेस्टी छ।
खाऊ न आफै।
खाने खाइस्?
नाइ।
कहाँबाट खालेस् त तैँले? दिउँसो चटपटे फेरि नछेल्न खाना खाइस् होइन?
मलाई पनि खाना खुवाइदेऊ न।
हुन्छ, अब यहाँबाट खुवाइदिउँ त तँलाई।
अँ, खुवाइदेऊ, खुवाइदेऊ।
यो खाने भए खुवाइदिन्छु।
नाइ, खुर्सानी खान्न। खाना खाना खाना।
हिरो खाने।
खुवाइदेऊ।
हुन्छ कि नाच्न? ल आ ल खाममा भयो।
खुवाइदेऊ।
त्यहाँदेखि जस्तो गरेर खा।
के को तरकारी थियो?
चना र आलु। एक गिलास चिसो पानी है, छिटो है। के गर्मी छ यार। अँ भन, के को थुप्रो थियो?
लुगा धुन चल्लाको।
ए, लुगा धुनु जाला? मेरो पनि धोइदिएन।
नाइ के।
धोइदिएन भने ती बेड ह्याङ्गरमा छ होला।
नाइ नाइ नाइ। ह्या।
एउटा जिन्सको प्यान्ट दुई जोड छ, धोइदिएन ट्र्याक।
नाइ धुन्न। मलाई लुगा धुन अल्छी लाग्छ, थाहा छ नि।
धोइदिएन भने अब म तँलाई साँझ आउँदा जे जे भन्छस् त्यही ल्याइदिन्छु।
साँच्ची?
के ल्याइदिने म?
Dairy milk.
दारी milk?
Dairy milk.
ए, डेरी मिल्क। ल, म साँझ आउँदा डेरी मिल्क ल्याइदिन्छु। मेरो ल्याइदिन्छु।
200 वाला।
200 वाला? तैँले एक्लै खाने 200?
अँ त।
बरु म मासु ल्याएर आउँछु, सबैले खाने।
नाइ कि नाइ, मासु नाइ, अस्ति खाएको।
उजा है, 200 वाला तैँले खाने डेरी मिल्क, म 50 रुपियाँ वाला ल्याइदिन्छु।
अनि नाइ।
ल ल ल ल, ल्याइदिन्छु। फोन चलाएर बस्ने।
अँ, मम्मी कहाँ हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
अँ, सन्चै हुन्छ। ए, भान्सामा हुनुहुन्छ।
म नि मम्मीसँग कुरा गर्छु न।
हुन्छ, के भन्ने मैले? कसले कुरा गर्ने हो भन्ने?
बुहारीसँग।
जा गफ नदे।
के भयो त?
मलाई मार्दैनन् लप्पारिस भनेर।
ल, त्यस्तो नि हुन्छ।
हजुर, बाको फोन हो। अँ, अहिले पछि साँझ कुरा गर्नु ल तपाईँले। ल ल।
को हो, मम्मी हो? के भन्नुहुन्छ?
अँ, मम्मी बाउसँग कुरा गर्ला छु भन्दै।
झुट बोल्या?
तपाईँले कुरा गर्न पाउनु परेन, केटीसँग कुरा गर्ला छ भनेर मागिहाल्नुहुन्छ। मम्मीलाई पनि त हतार हुन्छ नि बुवासँग कुरा गर्ने। बड्डा बड्डीलाई पनि त माया लाग्दो।
अनि?
जस्तो तँलाई मेरो लाग्छ, मलाई तेरो लाग्छ। हामी पनि त बड्डा बड्डी नै हो र।
अलि धेरै भएन?
बिए। अस्ति तेरो बर्थडे थियो नि, म गिफ्ट ल्याइदिएको थिएँ।
अरे वाह।
कस्तो छ?
दामी।
राम्रो छ? मैले किनिदिएँ भने थाहा छ नि।
थाहा छ।
अब जहिले तँलाई भेट्न आउँछु तैँले ल्याइदिन्छु होइन।
हस्, भेट त हुँदैन।
के गर्छस् त, टाढाको माया।
कहिले भेट्ने हामी?
जहिलेसम्म तेरो बर्थडेसम्म आउँदैन तबसम्म गिफ्ट कलेक्ट गर्छु अनि एकैचोटि ल्याइदिन्छु नि।
हस्।
हजुर, अँ, तपाईँकै गिफ्ट हो। नै टिकटक बनाउन थिएँ अनि यहाँ डाइलग थियो कि तिम्रो लागि गिफ्ट ल्याइदिन्छु भनेर। अँ, होइन होइन।
झुटारी, झुट बोल्ने, मम्मीको गिफ्टलाई मेरो गिफ्ट भन्ने।
होइन कि तेरो लागि किनिदिएको मैले।
होला।
मम्मीलाई होइन, मम्मी बर्थडेमा मैले अर्को गिफ्ट दिएको। त्यो है, एउटा कुरा सोध्छु है।
हस्।
म ह्यान्डसम छु कि छैन?
पल्साको डायलग भन्नुभएको?
पाउसाको डाइलग होइन कि म आफै भन्न लाग्यो, भन्नु न, म ह्यान्डसम छु कि छैन?
हुनुहुन्छ।
सुनिस्, म ह्यान्डसम छु।
अनि तपाईँलाई एउटा कुरा भन्नु थियो, तपाईँ पनि खासै नराम्री त हुनुहुन्न, but I love you.
हजुर। No.
No? I have surprise for you.
No.
No? Oh, sorry.
It's okay.
म यसो पनि गर्न सक्छु, सर, शाहरुख खान जस्तो पनि गर्न सक्छु। एकैछिन।
ए हस्।
के भन्दै थिएँ?
विदेश।
तिमीलाई लाग्दैन अब म विदेश जानुपर्छ?
किन र हजुर?
अब यो दिनको 400ले छोराछोरीलाई पढाउन सकिन्न जस्तो छ।
म पनि त पछि केही गरिहाल्छु नि।
400ले घर दिनमा 400 कमाएर 100 रुपियाँ चिनी चियापत्ती ल्याउन सकिजान्छ। अब बोर्डिङको फी पढाइभन्दा बढी फी लिइजान्छन् मास्टरहरूले। खान पर्यो, लाउन पर्यो। अब तिम्रो पनि धेरै सपना देखेर आएको हो मसँग।
हामी सँगै हुनु नि मेरो सपना हजुर।
म चाहिँ अब विदेश जाने सोच्दैछु।
नै, विदेश।
थाहा छ त बाबालाई कपाल बाट्न आउँदैन। उपल्लो घरको दिदीलाई भनिस्यो कपाल बाटिदिने भनेर, अनि छिटो आइस ल।
हजुर।
ल ल, छिटो, बाबा नुहाएर रेडी हुन्छ ल।
हजुर।
अनि सँगै बाबा अफिस जान्छ, छोरी स्कुल जाने। हस् ल, फास्ट है। अब नै त घर कहिले आउने त्यो भन त?
आउँछु कि।
घर आउनेस् कि नै?
हजुरले नै भन्नुभएको न 2-4 दिन बस्न।
अनि 2-4 दिन पो भनेको त, तँलाई 2-4 महिना माइत बस भनेको हो र? माइत गएपछि घर बिर्सिहाल्ने?
छैन।
पोइलाई बिर्सिजाने, छोरीलाई बिर्सिजाने। अचम्म छ यार, माया लाग्दैन छोरीको?
लाग्छ।
अब पोइको त छोडिदे, पोइको त कहिले माया लागेको थियो र?
है, हजुरलाई थाहा छ त म कति पछि माइत आएको?
थाहा छ त म सब।
केही दिन गर्नु न।
अनि नगर्ने होइन, म सबै गर्छु। खाना पकाउँछु, खाना खुवाउँछु, टिफिन पठाइदिन्छु, साँझ आएर लुगा धुइदिन्छु। एक दिनमा कति ड्रेस फोहोर गर्छ, साँझ आएर डेली धोइदिनुपर्छ व्हाइट ड्रेस।
ओहो।
थाहा छ कि नै? डेली पेन्सिल कापी।
हजुर।
घर कोही त हुनुहुन्न?
नै, हुनुहुन्न, म मात्रै हो।
ए, हजुर मात्रै हो?
हजुर, हजुर को हुनुहुन्छ? कसलाई खोज्नु भएको?
चिनेनस्?
नै।
ह्या, म।
को म?
अबे। Wait. Wait, wait, wait. आफ्नो मान्छेलाई नचिन्ने।
हे भगवान!
अरे यार, तिमी जोगी
यहाँ किन आएको? कसैले देख्यो भने के हुन्छ?
मेरो मेसेज रिप्लाई किन गर्दैनस् त?
बिजी थिएँ कि म।
साले, कति कल हानेको छु मैले।
मैले थाहा नै पाइनँ।
कति मेसेज गरेको छु, एउटा मेसेज।
घरमा बाबाले अर्कै केटा खोजिसक्नुभयो।
अरे यार, बाउले केटा खोज्दै त के भयो? तैँले रिजेक्ट गर्दे।
है?
मलाई थाहा छैन, जति माग्न आउँछन् नि, सब केटालाई रिजेक्ट।
गरेन भने?
नत्र जानेछस् नि।
नत्र के?
नत्र मैले दिएको सब गिफ्ट फिर्ता लैजान्छु र।
है?
मैले प्रपोज गर्दाखेरि दिएको, त्यो भ्यालेन्टाइन डेमा दिएको, बर्थडेमा दिएको, सब गिफ्ट फिर्ता लैजान्छु।
हस्, लैजाऊ।
नै, के हो गाँठे?
के?
अब त्यति चिटिक्क परिरहेछस् त। अहिले त हाफ जाँगे लाएर कपाल गुज्रुङ्ग पारेर आउँछिस् त। जय।
ओइ, नबोला न।
ए जय। आऊ त यसलाई हेर्न। गाजल, टीका, अझ साडी लाएर अझ हातमा फुल बोकेर पो आएको छ त। आऊ त।
नबोला के? सुन्नु न। कस्तो देखा छ?
राम्रो देखेछ।
साँच्चीकै राम्रो देखा छ?
के 10 चोटि भन्नु?
सोध्न नि नपाउनु?
राम्रो देखेछ क्या?
यही कुरालाई राम्रोसँग भने हुँदैन?
साडी लाउनु पर्छ त बिहेमा जान पनि।
के लाउनु त? प्यान्ट टी सर्ट लगाएर जानु?
अघि सुरुवाल कुर्ता ठिक थियो त।
मलाई यही राम्रो लाग्यो।
अनि मलाई किन सोधेको त फेरि? आफै राम्रो लागिरहेछ भने मलाई किन सोधिरहेको त?
तपाईँलाई नसोधेर कसलाई सोध्नु त?
आफै राम्रो लागिरहेछ भनिरहेछ त फेरि मलाई किन सोध्छस् त राम्रो छ कि छैन कि?
आफ्नो बुढालाई नसोधेर छिमेकीलाई सोध्न जानु?
छिटो आउने फेरि त्यहाँ गएर।
आइहाल्छु नि, को बस्न चाल्ला हो र?
खानासाना म बनाउँदैन।
आएर बनाइदिन्छु।
आफूले त घिचेर आइन्छ।
को भोकै आउँछ र बिहेमा गएपछि?
अनि तैँले घिचेर आयो कि मैले खानु पर्दैन, म भोकै हुँदैन?
आएर बनाइदिन्छु भने नि।
कि तैँले मात्रै खाए पुग्छ र सबैजनालाई?
मैले भनेको छु?
पुग्छ र तैँले खाएपछि? म आज हस्पिटल गएको कि।
किन, के भयो र?
भन्दैछु त के भयो?
छिटो भन न, मलाई हतार भइसक्यो।
डाक्टरले भन्यो।
के भन्नुभयो डाक्टरले? छिटो भन न।
म धेरै दिन।
धेरै दिन?
बाँच्दिनँ भनेर, होइन।
किन?
अनि म मरेपछि ड्याड ममलाई कसले हेर्छ होला है?
मरेपछि?
ड्याड ममको केयर कसले गर्छ होला है?
मम्मी, बाबा अनि म के गर्नु तिमी बिना? म कसरी बाँच्नु?
त्यो त के छ, म तँलाई बिहे गरेको छु र तँ त गइहाल्छस् नि, खुसी भइहाल्छस् एक दुई दिन याद।
कहाँ जानु? कसरी खुसी हुनु?
त्यो त केही भएन नि त, तँ त खुसी नै भइहाल्छस्, होइन?
तिमीलाई लाग्छ तिमी बिना म खुसी हुन्छु?
मेरो ड्याड मम त मलाई सम्झिन्छ, एक्लो छोरा।
अनि मैले चाहिँ तिमीलाई सम्झिन्न?
त्यही नराम्रो लागिरहेको छ यार। यस्तो स्क्रिप्ट छ यार, यस्तो भन्यो भने म एक्टिङमा पास हुन्छु होला किन भन त? कस्तो लाग्यो त मेरो एक्टिङ?
कस्तो?
नाइ नाइ नाइ, म आज अफिस नै जाँदैन क्या।
बच्चा जस्तो जिद्दी नगर्नु न प्लिज।
बुझ्नु म जाँदैन, जा। त आफ्नो केयर नै गर्दैनस्।
म गर्छु।
नत्र बस्नु पर्यो। म जान जाँदैन आज।
म गर्छु के? म टाइममा सबै खाना खान्छु, रेस्ट पनि गर्छु।
पक्का?
पक्का।
सबै खाना खान्छस्?
खान्छु।
त्यहाँ राखेको फलफुल पनि खान्छस्?
खान्छु।
पक्का?
उम्।
ठिक छ त, उसो भए म जान्छु।
हस्।
I love you.
I love you too.